नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत छ। मैले आज धेरै दिन अगाडि किनेर राखेको यो माइक्रोफोनबाट है, माइक्रोफोनको साथमा भिडियो बनाइरहेको छु। र म अत्यन्तै खुसी पनि छु, किनभने यो माइक्रोफोनबाट भिडियो बनाउँदा र नर्मल्ली भिडियो बनाउँदा केही फरक आउँछ भोकलहरूमा, हैन। त्यो भएको कारणले गर्दाखेरि म अत्यन्तै हर्षित पनि छु। यहाँहरूले मेरो मुद्रा पनि देख्न सक्नुहुन्छ। र मैले आगामी दिनहरूमा पनि यही माइक्रोफोनकै प्रयोग गरेर भिडियो बनाउने जमर्को गर्नेछु है। म चाहिँ अलिकति अहिले उत्साहित पनि छु, किनभने युट्युब च्यानलमा भिडियो राखेको केही दिनमा नै मेरो च्यानलमा सब्सक्राइबरहरूको चाहिँ राम्रो ग्रोथ भइरहेको छ र त्यो भएको कारणले गर्दाखेरि मैले दिनहुँ कुनै न कुनै भिडियो अपडेट गर्ने काम पनि गरिराखेको छु, ताकि यो घान्द्रुक सेरोफेरोका दृश्यहरू मेरा भ्युवरहरू, मेरा सब्सक्राइबरहरूले पनि देख्न पाओस् भन्ने मेरो एउटा भित्री इच्छा पनि हो। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले मेरो यस भिडियोलाई लाइक, कमेन्ट हैन, सेयर गर्नको लागि म एकदमै अनुरोध गर्न चाहन्छु। यहाँहरूले चाहिँ यो मेरो भिडियो कुन टाइपबाट हैन, कसरी अझ प्रभावकारी हुन्छ हैन, कसरी भिडियो बनाउँदाखेरि अझ उपयुक्त राम्रो हुन्छ हैन, सबैलाई चाहिँ समेट्न सकिन्छ भन्ने खालको यहाँहरूमा कुनै राय सल्लाह सुझावहरू हुन सक्छन् है। ती राय सल्लाह सुझावहरूको अपेक्षा म भित्री रूपबाट गर्न चाहन्छु। ल, र मैले आज एउटा कुरा जोड्न पनि चाहेँ है। गत असार 27-28 गतेको पहिरो हैन, अविरल वर्षाको कारण जो पोखरादेखि घान्द्रुकसम्मको यात्रा, निरन्तर यात्रा प्रवाह हुन सकिरहेको अवस्था थिएन। तर हिजो मात्रै सम्पन्न भएको मोटर मार्गको त्यो कामले आज पूर्णता पाएको छ। त्यो भएको कारणले गर्दाखेरि आजबाट मात्रै बस जिपहरू है, सवारी साधन अन्तर्गत बस जिपहरू आजबाट मात्रै पोखराबाट घान्द्रुक चाहिँ ओहोर दोहोर आवत जावतको लागि चाहिँ बाटो खुलिएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँहरूले यदि घान्द्रुक घुम्नको लागि इच्छा जगाइराख्नु भएको छ भने अहिलेको यात्रा, अबको यात्रा है सहज हुनेछ भन्ने मैले अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र मैले अहिले देखाइरहेको स्थान भनेको यो घान्द्रुकको बस पार्कको भिडियो हो है, घान्द्रुकको बस पार्कको दृश्य हो। र म अहिले चाहिँ यो घ्याँको थरमा छु र यहाँ तपाईँले ब्लु पप्पी नामक एउटा लज रेस्टुरेन्ट पनि देख्न सक्नुहुन्छ भने यहाँ अत्यन्तै धेरै है, अत्यन्तै धेरै होटल, रेस्टुरेन्ट, होमस्टेहरू सञ्चालनमा आइरहेका छन्, जसले गर्दाखेरि घान्द्रुक निवासी बुबाआमा, दाजुभाइ दिदीहरूले चाहिँ एकदम सहज ढङ्गबाट आफ्नै घर गाउँठाउँमा बसेर पर्यटकहरूको लागि विभिन्न प्रकारका सेवा सुविधाहरू प्रदान गर्दै हैन, जीविकोपार्जन गर्दै आइरहनु भएको छ। यो अत्यन्तै खुसीको कुरा पनि हो। र आजको मौसम यस्तो छ साथी हो है, अघि एकछिन पानी पर्यो र अहिले भने बिसाएको अवस्था छ।
ल, फेरि पनि सम्पूर्ण साथीहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ, यदि मेरो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यहाँहरूले मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयरको साथै सब्सक्राइब गरेर चाहिँ अझ यस च्यानललाई विस्तार गर्नको लागि यहाँहरूले अहम भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु है। ल, अहिलेलाई आजलाई चाहिँ यति भन्दै म यो भ्लगलाई आजको लागि अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा दिनहुँ मैले कुनै न कुनै भिडियोहरू बनाएर पोस्ट गर्नेछु भन्ने मैले सङ्कल्प पनि व्यक्त गर्न चाहेँ। हस्, thank you.